सम्पूर्ण साथीहरूमा फेरि पनि यो अर्को नयाँ भिडियोमा स्वागत छ। आज पनि उपस्थित भइसकेका छौँ समसामयिक विषयवस्तु लिएर। जो साथीहरूले लोकसेवा आयोग अन्तर्गत खरिदार, नायब सुब्बा र शाखा अधिकृत, शिक्षक सेवा र विभिन्न सङ्घ संस्थानबाट लिइने परीक्षाहरूको तयारीमा जुटिरहनु भएको छ, तपाईँका लागि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण रहेको छ। तपाईँको लागि आज हामीले 2083 सालमा रहेका र घटेका महत्त्वपूर्ण समसामयिक घटनाक्रमको प्रश्न उत्तर लिएर उपस्थित भइसकेका छौँ। आज हामीले तपाईँलाई समसामयिक प्रश्न उत्तर राख्नेछौँ र त्यसबाट तपाईँले सही अप्सन ए, बी, सी र डी मध्ये सही अप्सन तपाईँले छनौट गर्नुहोला र भिडियोमा दिए अनुसार तपाईँको अप्सन, तपाईँले चुज गरेको अप्सनको राइट एन्सर तपाईँले दिन सक्नुहुन्छ या हुँदैन, त्यो चाहिँ तपाईँले मूल्याङ्कन गर्नुहोला। लो साथीहरू, अब ढिला नगरी लागौँ आजको प्रश्न उत्तरतर्फ। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ, ध्यान दिएर हेर्नुहोला र सही अप्सन तपाईँले चुज गर्नुहोला। नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली एक दिवसीय टोलीको नयाँ कप्तानमा कसलाई नियुक्त गरेको छ? नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली एक दिवसीय टोलीको नयाँ कप्तानमा कसलाई नियुक्त गरेको छ? अप्सन एमा Sompal Kami, option B Sandeep Lamichhane, option C Rohit Paudel र अप्सन डी पारस खड्का। तपाईँले अप्सन ए, बी र सी अनि डी मध्ये चुज गर्नुपर्ने हुन्छ र यसको राइट एन्सर भने अप्सन बी सन्दीप लामिछाने हुनुहुन्छ र सन्दीप लामिछानेलाई नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली एक दिवसीय टोलीको नयाँ कप्तानमा नियुक्त गरेको छ। र यो कहिले नियुक्त गरेको छ क्यानले भन्दा 2083 को श्रावण 25 गते, श्रावण 25 गते चाहिँ एक दिवसीय नेपाली टोलीको नयाँ कप्तानमा सन्दीप लामिछानेलाई नियुक्त गरेको छ। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ, ध्यान दिएर हेर्नुहोला। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता तथा पूर्व उपप्रधानमन्त्री गोपालमान श्रेष्ठको निधन कहिले भएको हो? नेपाली काङ्ग्रेसका वरिष्ठ नेता तथा पूर्व उपप्रधानमन्त्री गोपालमान श्रेष्ठको निधन कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2083 असार 11 गते, अप्सन बी विक्रम सम्वत 2083 श्रावण 11 गते, अप्सन सी विक्रम सम्वत 2083 असार 12 गते, अप्सन डी विक्रम सम्वत 2083 श्रावण 12 गते। र यसको राइट एन्सर तपाईँले चुज गर्नुपर्ने हुन्छ, पक्कै पनि चुज गरिसक्नुभएको होला। र यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 2083 श्रावण 12 गते, अप्सन डी राइट एन्सर रहेको छ। र नेपाली काङ्ग्रेसका वरिष्ठ नेता तथा पूर्व उपप्रधानमन्त्री गोपालमान श्रेष्ठको निधन चाहिँ श्रावण 12 गते निधन भएको थियो। अब अर्को प्रश्न रहेको छ, ध्यान दिएर हेर्नुहोला। प्रश्न नम्बर 3, साहस र समर्पणका प्राय विश्व प्रसिद्ध पर्वतारोही निर्मल पूर्जा निम्स दाई सहित 6 नेपाली आरोहीको दुःखद निधन कहिले भएको हो? साहस र समर्पणका पर्याय विश्व प्रसिद्ध पर्वतारोही निर्मल पूर्जा निम्स दाई सहित 6 नेपाली आरोहीको निधन कहिले भएको हो? अप्सन एमा छ विक्रम सम्वत 2083 श्रावण 12 गते, अप्सन बीमा छ विक्रम सम्वत 2083 श्रावण 13 गते, अप्सन सीमा छ विक्रम सम्वत 2083 श्रावण 14 गते, अप्सन डीमा छ विक्रम सम्वत 2083 श्रावण 15 गते। र यसको राइट एन्सर रहेको छ अप्सन सी विक्रम सम्वत 2083 श्रावण 14 गते। यो अङ्ग्रेजी सन् मिति चाहिँ सन् 2026 जुलाई 30 मा पर्छ। खास गरी निर्मल पूर्जा निम्स दाई चाहिँ नेपालका मात्रै नभएर विश्व प्रसिद्ध यो पर्वतारोही हुनुहुन्छ। उहाँले सर्वोच्च शिखरहरूको आरोहण गरेर विश्व कीर्तिमानी पनि कायम गरिसक्नु भएको छ। र उहाँ चाहिँ खास गरी निर्मल पूर्जा निम्स दाई सहित 6 नेपालीको निधन चाहिँ कहाँ भएको थियो भन्दा यो पाकिस्तान स्थित चाहिँ यो ब्रोडपिक भन्ने त्यहाँको ब्रोडपिक हिमाल आरोहण गर्दाखेरि चाहिँ यो हिम पहिरोका कारण 6 नेपाली निर्मल पूर्जा निम्स दाई सहित 6 नेपालीको चाहिँ निधन भएको हो। यो चाहिँ तपाईँलाई लोकसेवा परीक्षाका लागि, जुनसुकै परीक्षाका लागि महत्त्वपूर्ण क्वेसन छ यो वर्ष। तपाईँले यो क्वेसनलाई चाहिँ एकदम याद गर्नुहोला। हिमाल पनि सोध्न सक्छ, कुन हिमालमा अस्तायो भनेर पनि सोध्न सक्छ, नेपाली मिति श्रावण 14 गते पनि सोध्न सक्छ, अङ्ग्रेजी मिति जुलाई 30 पनि सोध्न सक्छ। एकदम तपाईँले याद गर्नुहोला, यो क्वेसन चाहिँ यो वर्ष निकै महत्त्वपूर्ण मानिएको छ। क्वेसन नम्बर 4, नेपालको पहिलो आधुनिक यातायात सुरुङ मार्ग नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको औपचारिक उद्घाटन कहिले सम्पन्न भएको हो?
नेपालको पहिलो आधुनिक यातायात सुरुङ मार्ग नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको औपचारिक उद्घाटन कहिले भएको हो? अप्सन ए 2083 श्रावण 11 गते, अप्सन बी विक्रम सम्वत 2083 श्रावण 12 गते, अप्सन सी विक्रम सम्वत 2083 श्रावण 13 गते र अप्सन डी विक्रम सम्वत 2083 श्रावण 14 गते। र यसको राइट एन्सर रहेको छ अप्सन ए विक्रम सम्वत 2083 श्रावण 11 गते। र यो नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग पनि यो नेपालको पहिलो आधुनिक या सुरुङ मार्ग हो। खास गरी यसको लम्बाइ पनि तपाईँलाई सोध्न सक्छ है, यो परीक्षाका दृष्टिकोणले महत्त्वपूर्ण प्रश्न मानिएको छ यस वर्ष। यो पनि यसको नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको लम्बाइ भन्दा पनि तपाईँले यो जान्नुपर्ने कुरा भनेको अलिकति घुमाएर यो काठमाडौँदेखि यो धादिङसम्म जोडिएको छ, तर यहाँ क्वेसनमा चाहिँ नागढुङ्गा सिस्ने खोला भन्छ। काठमाडौँको नागढुङ्गा र धादिङको सिस्ने खोला जोड्ने चाहिँ यो सुरुङ मार्ग हो। यसको लम्बाइ भनेको 2688 किलोमिटर रहेको छ। यो चाहिँ तपाईँले ध्यान दिनुहोला। यो कुनको सहयोग रहेको थियो भनेर सोध्न सक्छ फेरि तपाईँलाई। यो जापानको अन्तर्राष्ट्रिय सहयोग निकाय यो नियोग छ, यो चाहिँ जाइका भन्ने एउटा निकाय छ, सहयोग निकाय, त्यसले चाहिँ सहयोग गरेको छ। 19 अर्ब त्यसले चाहिँ सहयोग गरेको छ जाइका कम्पनीले। यो महत्त्वपूर्ण मानिएको छ, एकदम याद गर्नुहोला। यो क्वेसनलाई चाहिँ तपाईँले नोट गरेर राख्नुहोला है साथीहरू। प्रश्न नम्बर 5, अन्तर्राष्ट्रिय क्रिकेट परिषदले सन् 2026 जुलाईमा 111औं सदस्य मुलुकका रूपमा कुन देशलाई अनुमोदन गरेको छ? अन्तर्राष्ट्रिय क्रिकेट परिषदले सन् 2026 जुलाईमा 111औं सदस्य मुलुकका रूपमा कुन देशलाई अनुमोदन गरेको छ? Option A Spain, option B Mauritius, option D Jordan, option D Brazil. र यसको राइट एन्सर रहेको छ अप्सन बी मौरिसस रहेको छ। खास गरी मौरिससलाई चाहिँ अन्तर्राष्ट्रिय क्रिकेट परिषदले यो 2026को जुलाई 15मा स्कटल्यान्डको एडिनबर्गमा सम्पन्न भएको आइसिसी वार्षिक सम्मेलनले चाहिँ मौरिससलाई 111औं सदस्य राष्ट्रका रूपमा अनुमोदन गरेको छ। यो प्रश्न पनि तपाईँले नोट गर्नुहोला। प्रश्न नम्बर 6 ध्यान दिएर सुन्नुहोला र हेर्नुहोला पनि, तपाईँले सही अप्सन कुन हुन्छ तपाईँको दृष्टिकोणमा चुज गर्नुहोला। भारतमा पहिलोपटक हाइड्रोजन इन्धनबाट चल्ने रेलको उद्घाटन कहिले गरिएको हो? भारतमा पहिलोपटक हाइड्रोजन इन्धनबाट चल्ने रेलको उद्घाटन कहिले गरिएको हो? अप्सन ए 2026 जुलाई 17, अप्सन बी 2026 जुन 17, अप्सन सी 2026 मार्च 17, अप्सन डी 2026 अप्रिल 17। र यसको राइट एन्सर रहेको छ अप्सन ए सन् 2026 जुलाई 17मा यो भारतमा पहिलोपटक हाइड्रोजन इन्धनबाट चल्ने रेलको उद्घाटन गरिएको थियो। यो जिन्द सोनीपत भन्ने मार्गमा चाहिँ यो उद्घाटन गरिएको छ। खास गरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा चाहिँ यो हरियाणाको जिन्द रेलवे स्टेसनबाट चाहिँ उद्घाटन गरिएको हो। यो पनि तपाईँले क्वेसनलाई नोट गर्नुहोला। क्वेसन नम्बर 7 ध्यान दिएर हेर्नुहोला र सही अप्सन तपाईँले चुज गर्नुहोला। आर्थिक वर्ष 2083-84 को मौद्रिक नीतिले उपभोक्ता मुद्रास्फीति मूल्यवृद्धि कति कायम गर्ने लक्ष्य लिएको छ? आर्थिक वर्ष 2083-84 को मौद्रिक नीतिले उपभोक्ता मुद्रास्फीति कति कायम गर्ने लक्ष्य लिएको छ? अप्सन ए 5.5%, अप्सन बी 5.9%, अप्सन सी 2.5%, अप्सन डी 5.2%। यो चाहिँ तपाईँले याद गर्नुपर्नेछ। खास गरी यसको राइट एन्सर भनेको चाहिँ अप्सन ए 5.5% हो। खास गरी यो आर्थिक वर्ष 2083-84 को मौद्रिक नीतिले चाहिँ उपभोक्ता मुद्रास्फीति मूल्यवृद्धि चाहिँ खास गरी 5.5% कायम गर्ने लक्ष्य लिएको छ। नेपाल राष्ट्र बैङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलद्वारा यो 2083 असारको 23 गते सार्वजनिक गरेको मौद्रिक नीतिमा यस्तो कुराहरू उल्लेख गरिएको छ। यो चाहिँ ध्यान दिएर तपाईँले पनि हेर्नुहोला है त। प्रश्न नम्बर 8, कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा दोस्रो कर्णाली छोरी सम्मेलन कहिले सम्पन्न भएको हो? कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा दोस्रो कर्णाली छोरी सम्मेलन कहिले सम्पन्न भएको हो? अप्सन ए विक्रम सम्वत 2083 जेठ 17 गतेदेखि 16 गतेदेखि 20 गतेसम्म, अप्सन बी विक्रम सम्वत 2083 जेठ 15देखि 20सम्म, अप्सन सी विक्रम सम्वत 2083 जेठ 16देखि 17 गतेसम्म र अप्सन डीमा विक्रम सम्वत 2083 असार 16 गतेदेखि 17 गतेसम्म। र यसको राइट अप्सन भनेको खास गरी कर्णालीमा दोस्रो कर्णाली छोरी सम्मेलन भनेको जेठको 16देखि 17सम्म सञ्चालन भएको थियो। खास गरी यो दोस्रो पटक भइसकेको छ। ज्योति फाउन्डेसन नेपालको आयोजना र कर्णाली प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयको समन्वयमा चाहिँ यो दोस्रो पटक पनि यो कर्णाली छोरी सम्मेलन कार्यक्रम चाहिँ सम्पन्न भइसकेको छ। प्रश्न नम्बर 9 ध्यान दिएर हेर्नुहोला। विश्वको सबभन्दा सानो गणतान्त्रिक मुलुक नाउरुको संसदले देशको नाम परिवर्तन गरी नाओएरो राख्ने प्रस्ताव कहिले पारित गरेको हो? विश्वको सबभन्दा सानो गणतान्त्रिक मुलुक नाउरुको संसदले देशको नाम परिवर्तन गरी नाओएरो राख्ने प्रस्ताव कहिले पारित गरेको हो? यसको अप्सन एमा रहेको छ सन् 2025 मार्च 12, अप्सन बी सन् 2026 मार्च 12, अप्सन सी सन् 2025 मे 12, अप्सन डी सन् 2026 मे 12। र यसको राइट एन्सर रहेको छ अप्सन डी सन् 2026 मे 12। हेर्नुहोस् है, यो नाउरो भनेको मुलुक अलिकति यसको इतिहासै तपाईँले जान्नुपर्ने हुन्छ। नाउरो चाहिँ विश्वको सबभन्दा सानो गणतान्त्रिक मुलुक हो र यसको क्षेत्रफलका हिसाबले चाहिँ विश्वको तेस्रो सानो मुलुक पनि हो। तर यो टापु मुलुक हो। खास गरी यो चाहिँ प्रशान्त महासागरीय क्षेत्रमा अवस्थित छ यो मुलुक। र यो खास गरी सन् 1968मा चाहिँ अस्ट्रेलियाको औपनिवेशिक नियन्त्रणबाट चाहिँ स्वतन्त्र भएको मुलुक हो नाउरो। अब प्रश्न नम्बर 10 ध्यान दिएर हेर्नुहोस् है। नेपालकै पहिलो पोषण मैत्री गाउँपालिका घोषणा हुन सफल स्थानीय तह कुन हो? नेपालकै पहिलो पोषण मैत्री गाउँपालिका घोषणा हुन सफल स्थानीय तह कुन हो? अप्सन ए नौमुले गाउँपालिका दैलेख, अप्सन बी सिरान्चोक गाउँपालिका गोर्खा, अप्सन सी बडीमालिका गाउँपालिका बडीघाट गाउँपालिका बागलुङ, अप्सन डी दार्मा गाउँपालिका सल्यान। र यसको राइट एन्सर रहेको छ अप्सन सी बडीघाट गाउँपालिका बागलुङ हो। खास गरी बागलुङको बडीघाट गाउँपालिकालाई नेपालकै पहिलो पोषण मैत्री गाउँपालिका घोषणा गरिएको छ। कहिले भन्दा 2083 असारको 15 गते घोषणा गरिएको हो। सम्पूर्ण साथीहरूले भिडियो हेर्नुभयो, भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। र जो जति साथीहरूले लोकसेवा आयोगको खरिदार, नायब सुब्बा र शाखा अधिकृत तयारी गर्नुहुन्छ, सँगसँगै शिक्षक सेवा आयोग र विभिन्न सङ्घ संस्थानबाट लिइने परीक्षाको तयारीमा जुट्नुभएको छ भने तपाईँ यो च्यानलमा अनिवार्य रूपमा जोडिनुहोला र तपाईँका तयारी गर्ने साथीहरूलाई पनि भिडियो सेयर गरेर तयारीलाई अझै मजबुत बनाउन भरपुर सहयोग गर्नुहोला। र तपाईँका कुनै जिज्ञासा प्रश्न छन् भने कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँको जिज्ञासाको समाधान गर्न हामी कोसिस गर्नेछौँ। हवस् त साथीहरू, यी र यस्तै सामग्री लिएर फेरि पनि अर्को भिडियोमा आउने नै छौँ। आजको यो भिडियोबाट भने हामी छुट्टिन्छौँ। नमस्ते।